नमस्कार। कार्यक्रम बाल बगैँचामा श्री जनप्रिय माध्यमिक विद्यालय प्राविधिक शिक्षालय र मोबाइल आर्ट्स फर पिसको सहकार्यमा यो कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। आज पनि हामी साना नानीहरूसँग कुराकानी गर्दैछौँ र साना नानीहरूको पठन पाठनको सम्बन्धमा, उनीहरूको दैनिक क्रियाकलापका सम्बन्धमा, अतिरिक्त क्रियाकलापहरूको सम्बन्धमा आज हामी कुराकानी गर्दैछौँ। भाइ, नाम के हो तिम्रो?
श्रोणिमा दुलाल।
दुलाल। तिमी कतिमा पढ्छौ?
छमा।
छमा। घर कहाँ हो?
शिखरपानी।
शिखरपानी। अनि जनप्रिय चाहिँ कस्तो लागिरहेछ?
राम्रो।
के के कुरा राम्रो छ जनप्रियमा?
पढाउनुहुन्छ राम्रोसँग अनि वातावरण पनि राम्रो छ।
वातावरण पनि राम्रो छ। अनि पढाउने सरहरूले राम्रोसँग पढाउनुहुन्छ? सबै विषयको पढाइ भइरहेको छ?
छ।
सबै विषयको पढाइ हुँदा सबै विषयहरू राम्रोसँग बुझिन्छ? कुनै प्रब्लम छैन?
छैन।
केही छैन? तिमी सधैँ स्कुल आउने गरेको छ?
छ।
ए, अनि त्यसपछि तिमीलाई पढ्नुको साथसाथै अरू के के गर्न मनपर्छ?
मलाई राइटिङ
हजुर,
अनि ड्रइङ।
ड्रइङ गर्न मनपर्छ। अनि अरू खेलकुदहरूमा चाहिँ रुचि छ कि छैन?
छैन।
खेलकुदमा रुचि छैन भनेपछि अनि वक्तित्व कला, हाइजवाब जस्तो कार्यक्रमहरूमा सहभागिता हुने गरेको छ कि छैन?
छ।
छ। ए, अनि तिमी आएको स्कुल र जनप्रियमा चाहिँ कस्तो खालको भिन्नता देखिरहेछ? जस्तै पहिलेको आफू पढेको स्कुल र अहिले आएको स्कुलमा कुनै त्यस्तो समस्याहरू केही देखिएको छ कि छैन?
छैन।
अनि जनप्रियको पढाइ र तिमीले छोडेको स्कुलको पढाइमा तुलना गर्दाखेरि कुन चाहिँ स्कुल राम्रो पायो तिमीले?
जनप्रिय।
जनप्रिय नै राम्रो भयो। किन त जनप्रिय नै राम्रो?
टिचरहरूले माया गर्नुहुन्छ अनि पढाउनु पनि हुन्छ राम्रोसँग।
हजुर हजुर।
अनि होमवर्क पनि दिनुहुन्छ अनि गरेर मिस्टेक भयो भने भन्नु नि हुन्छ।
ए, त्यस कारणले गर्दाखेरि जनप्रिय राम्रो लाग्यो। अनि यो बिचमा त स्कुल धेरै लामो समय बन्द भयो नि है, किन बन्द भएको स्कुल?
Corona virus.
Corona भाइरसको कारणले। कोरोना भाइरसको कारणले गर्दा स्कुल बन्द भयो, पढ्न पाइएन है। अनि त्यतिखेर चाहिँ तिम्रो समय कसरी बित्यो त?
घरमा ह्यान्डराइटिङ लेख्थेँ अनि पुरानो किताबहरू पढ्थेँ।
ए, त्यसरी नै बित्यो। अनि अन्य कुनै ठाउँमा त घुम्न जाने कुरो भएन त्यतिखेर है, घरै बसियो, लकडाउन थियो, कतै जान पाइएन है। ठिक छ, एकछिनपछि फेरि कुरा गरौँला। तिम्रो नाम के हो?
मेरो नाम रिस्ता लामा।
रिस्ता लामा। रिस्ता लामा चाहिँ कति कक्षामा पढ्ने हो?
म सिक्समा।
सिक्समा। अनि रिस्ता लामाको चाहिँ रुचिहरू के के छन्? पढ्ने मात्रै, अरू छैन?
पढ्ने अनि लेख्ने।
अनि जनप्रियमा चाहिँ एकदम राम्रो लागेको कुरो चाहिँ के हो त?
राम्रो लागेको सर मिसहरूले राम्ररी पढाउनुहुन्छ, यहाँको वातावरणहरू राम्रो छ, होमवर्क पनि दिनुहुन्छ,
हजुर।
मिलेन भने भनिदिनुहुन्छ।
अनि तिमीलाई चाहिँ के के गर्न चाहिँ मन लाग्छ अतिरिक्त क्रियाकलापहरू?
मलाई पढ्दाखेरि लेख्न मन लाग्छ, ड्रइङ गर्न मन लाग्छ कहिलेकाहीँ, अनि यस्तो कार्यक्रम हुँदाखेरि भाग लिन मन लाग्छ।
अहिलेसम्म के के कार्यक्रममा भाग लिएको छ त हामीले?
हाजिर जवाफमा अनि स्पेलिङ कन्टेस्टमा।
हजुर। अनि हायर जवाबमा भाग लिँदाखेरि कुनै पोजिसन पनि आयो कि आएन? इङ्ग्लिस कन्टेस्टमा?
के भएको थियो?
इङ्ग्लिस कन्टेस्टमा
थर्ड भएको थियो। ए, भनेपछि इङ्ग्लिस कन्टेस्टमा चाहिँ राम्रैसँग थर्ड भएर आइयो। ल ठिक छ, एकछिनपछि कुरा गरौँला। अनि हामी अर्को साथीसँग पनि कुराकानी गर्दैछौँ। नाम के हो?
समीक्षा ढकाल।
अनि जनप्रिय चाहिँ कस्तो लागिरहेछ त?
राम्रो।
राम्रो छ कि अरू साथीले राम्रो भनेर राम्रो भन्दै क्या हो?
होइन।
ए, तिमीलाई राम्रो लागेको, अरू साथीहरूले भन्दा पनि राम्रो लागेको कुरा चाहिँ के हो त?
यहाँनिरको वातावरण राम्रो छ।
हजुर
यहाँ सर मिसहरूले राम्रोसँग बुझाउनुहुन्छ।
हजुर हजुर।
होमवर्क नआएकोहरू सिकाइदिनुहुन्छ, मिस्टेक भएको भनिदिनुहुन्छ।
ए, अनि घरमा चाहिँ कति बजीदेखि कति बजीसम्म पढ्ने गरेको छ?
बिहान 8 बजीदेखि पढेर 10 बजीसम्म पढिरहनुपर्छ।
8 बजीदेखि 10 बजीसम्म स्कुल आउने समय नि?
स्कुल आउनु 8 बजे आउने, 4 बजे घर जाने, तब फेरि कपडा खोलेर खाजा खाइसकेपछि पढ्न बस्ने।
ए, अनि त्यो पढ्नको लागि रुटिन पनि बनाएको छ कि?
अनि भाइले होमवर्क नसिकाएकोले पढ्ने। छ।
कति बजे उठ्ने, कति बजे पढ्ने, कुन कुन विषय पढ्ने भनेर?
4 बजे उठ्ने, अनि एकैचोटि उहाँबाट आएर 8 बजे स्कुलको कपडा लगाएर स्कुल आउने, अनि फेरि उहाँ घर गइसकेपछि खाजा खाएर पढ्न बस्ने, अनि पढिसकेपछि सुत्ने।
हजुर।
यति दिनदिनैको।
हो, यसरी रुटिन बनाएको छ। रुटिन बनाउनलाई कसले सहयोग गर्नुभयो?
मम्मीले।
मम्मीले? ए, मम्मीले सहयोग गर्नुभयो है। ल ठिक छ। तिम्रो नाम के हो?
मेरो नाम कविता भट्टराई, म रेड रोजबाट।
जनप्रियमा? ए, जनप्रिय कस्तो लागिरहेछ त कवितालाई?
एकदमै राम्रो छ।
राम्रो छ? के के कुरो राम्रो लाग्यो त कवितालाई?
यहाँनिरको वातावरण पनि राम्रो छ। यहाँनिर सर मिसहरूले पनि राम्रोसँग पढाउनुहुन्छ। यहाँनिर धेरै खालको बाल क्लब जस्ता धेरै कार्यक्रम पनि हुन्छ। अनि यहाँनिर मिसहरूले पनि राम्रोसँग पढाइसिन्छ।
हजुर हजुर
अनि यहाँनिर होमवर्क गर्न दिँदाखेरि केही प्रश्नको उत्तर आएन भने त्यसको पनि एन्सर नआएन भने मिसहरूले सिकाइदिइसिन्छ।
हजुर हजुर।
केही कुरामा गलत भयो भने मिसहरूले गाली त्यसरी गर्नु हुँदैन, केही गरी एक आएन भने अनि सिकाइदिनुहुन्छ।
ए, त्यही भएर राम्रो लाग्यो है। अनि कविताको रुचि चाहिँ के के कुरामा छ त?
मलाई चाहिँ सङ्गीत सिक्न र अनि डान्स गर्न, पढ्न अनि लेख्नलाई रुचि छ।
ए, पढ्न, लेख्न अनि त्यसपछि सङ्गीतका विषयहरूमा ज्ञान सिक्ने होइन, अनि डान्समा पनि रुचि रहेको छ। त्यसपछि अरू अतिरिक्त क्रियाकलापहरूमा पनि भाग लिएको छ कि अहिलेसम्म?
अहिले त्यसरी भाग लिएको थिएन, एकचोटि चाहिँ मैले लिएको थिएँ।
केमा लिएको थियो?
सङ्गीतमा।
सङ्गीतमा लिएको थियो। ए, के गीत गाएको हो?
हो।
ए, कस्तो गीत गाइयो त त्यतिखेर?
अरूले राम्रो गाउनुभयो, अलिक मिस्टेक भएर फेरि।
ए, मिस्टेक भयो। अहिले सुनाउन सकिन्छ?
सकिन्छ।
ल त सुनाइदिनु न त एउटा।
मेरो बाटोमा फिर्कन्छु, मेरो पाइलामा फिदिन्छु, मेरो आँखाले संसार हेर्न देऊ, मेरो कानले संसार सुन देऊ, म आफै बुझ्छु दुनियाँ मलाई बुझ्न देऊ, म आफै छम्छु दुनियाँ मलाई छम्न देऊ, मेरो बाटोमा फिर्कन्छु, मेरो पाइलामा फिदिन्छु, म जङ्गलमा उम्रिएको जङ्गली फुल हो, मेरो बाटोमा फिर्कन्छु, मेरो पाइलामा फिदिन्छु। अहिले यति नै आउँछ।
ल, राम्रो छ। प्रयास गर्दै गर्ने, साधना गर्दै गर्ने होइन, साधनाले नै निखारपन आउँछ। कविताको सङ्गीत यात्रा हामीले राम्रो भएको पाएका छौँ र शुभकामना पनि। एकछिनपछि फेरि म आउनेछु। अब के त आज बाल बगैँचा कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। आज हामीले के के गर्यौँ?
आज हामीले सबैको रुचिहरू, विद्यालय कस्तो लागेको छ सबै सोधेको छौँ।
सोध्यौँ, कुराकानी गऱ्यौँ। अनि तिमीले के बनायौ त आज? के आज के देखाउने? एउटा कुनै गीत गाउने कि कविता, चुटकिला, के कोसेलीहरू आज बाल बगैँचामा साथीहरूलाई सुनाउने हो?
सुनाउने हो भने सुनाइदिउँ एउटा। के सुनाउने त आज? केही त्यस्तो छैन? कविताले एउटा गीत सुनाए, तिमीले पनि गीत छ भने एउटा गीत सुनाइदिउँ।
मलाई आउँदैन।
आउँदैन? के छ त आज? के देखाउने त साथीहरूलाई?
ड्रइङ।
र ड्रइङ देखाउने के छ देखाइदिउँ त। ठिक छ। के हो त यसले यो के बनाएको, अलिकति केही यसको बारेमा बताइदिउँ न त अलिकति।
मलाई चाहिँ मेरो फ्यामिली मनपर्छ, त्यही भएर मैले मेरो फ्यामिलीको बारेमा मैले ड्रइङ बनाएको।
ए फ्यामिलीमा को को हुनुहुन्छ?
बहिनी, मम्मी, बाबा, म।
ए सानो परिवार है। अनि बाबा मम्मीले माया गर्नुहुन्छ, अनि पढ्नमा पनि सहयोग गर्नुहुन्छ, पढ्न पढाउन। ए ल ठिक छ। अनि पढ्नका लागि चाहिँ रुटिन बनाइएको छ कि छैन?
छ।
रुटिन बनाएको छ?
छ।
ल राम्रोसँग पढ्ने है त। ल
हस्। मैले
के हो अलिकति बनाएको चित्रको बारेमा अलिकति भनिदिउँ त।
मलाई यो स्वयम्भूनाथ टेम्पल चाहिँ एकदमै मन पर्यो अनि त्यही भएर बनाएको।
स्वयम्भूनाथ, स्वयम्भूनाथको बारेमा केही थाहा छ? यो कहाँ छ? काठमाडौँमा छ है। बुद्ध धर्म मान्ने मानिसहरू स्वयम्भूमा जान्छन् होइन। स्वयम्भूका दुई आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भन्ने एउटा गीत पनि छ। स्वयम्भू तटस्थ भएर हामीलाई हेरिरहनु भएको छ र यो हाम्रो सांस्कृतिक सम्पदा पनि हो है। हामीले सांस्कृतिक सम्पदालाई माया गर्नुपर्छ, जोगाउनुपर्छ, यही सन्देश बोकेको छ है स्वयम्भूले। र हामी आफ्नो काममा लगातार लाग्नु पनि पर्छ। ल धन्यवाद रिस्तालाई। हामीले चाहिँ जनप्रिय माध्यमिक विद्यालयकै बारेमा बनायो। के जनप्रिय माध्यमिक विद्यालय कुन कुन कुराहरू बनाइयो, चित्रमा चाहिँ के के बनाउन देखाउन खोजिएको छ ल त?
यहाँनिरको वातावरण राम्रो छ, कुराहरूले यहाँनिर फोहोर फ्याँक्दैन नि, फ्याँकेको भए बनाउने, बढार्ने, मिलाउने त्यस्तै।
ए त्यो देखाएको छ। भनेपछि अर्को चित्रकला प्रतियोगिता भयो भने त्यसमा चाहिँ सहभागी हुने होइन, यसमा अलिक कलर पनि गर्ने, अझ राम्रो बनाउने, सरसफाइका कुराहरू पनि देखाउन खोजिएको छ होइन। विद्यालय राम्रो छ, सफा छ भन्ने पनि देखाएको छ।